जता हेर्छु उतै देख्छु आफन्तको घेरो, जता हेर्छु उतै देख्छु आफन्तको घेरो। दुशासनले समाइसक्यो, दुशासनले समाइसक्यो यो सारीको फेरो, यो सारीको फेरो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
जय हो।
दुशासनले लुट्यो कौरवले कुट्यो, दुशासनले लुट्यो कौरवले कुट्यो। भूमिमा पछारेर, भूमिमा पछारेर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लौ न लाज बचाइदेऊ बेर छैन यहाँ, लौ न लाज बचाइदेऊ बेर छैन यहाँ। प्रभु छिटो सवारी होस्, प्रभु छिटो सवारी होस्, छौनी कृष्ण जहाँ, छौनी कृष्ण जहाँ। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। पाँच पाण्डव त्यही थिए द्रौपदीका साथ, पाँच पाण्डव त्यही थिए द्रौपदीका साथ। आखिरीमा रक्षा गर्ने, आखिरीमा रक्षा गर्ने प्रभु एक मात्र, प्रभु एक मात्र। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद
भगवानको। पाँच पाण्डव त्यही थिए द्रौपदीका साथ, आखिरीमा रक्षा गर्ने प्रभु एक मात्र, प्रभु एक मात्र। को आयो बचाउन त्यहाँ? कति मिठो भजन है, एकचोटि ताली बजाइदिनु त भगवान। धन्यवाद।
गुरु आमाको जय होस्।
बोल भक्तवत्सल भगवानको। यो भजन पुरुषले गाउनुभन्दा नारीहरूले गाउँदा अलि अझै फेरि मार्मिक सुनिन्छ। भगवानको परम प्रिय भक्त रक्षक भगवान द्रौपदीको रक्षा गर्ने प्रभु कौरवको दुःखबाट छुटाउनका लागि द्रौपदीको पुकारमा साडी बनेर अवतार हुनुभयो र द्रौपदीका अङ्ग अङ्गमा भगवान साडी बनेर दुशासनले जति साडी खिचे पनि साडी सकिएन। दुशासनले भन्न लाग्यो, नारी बीच सारी है कि सारी बीच नारी है, भाइ ये क्या बात है। लगाएको पनि कति रहेछ हौ, जति ताने पनि नसकिने, यता पनि थुप्रो उता पनि थुप्रो, दायाँ बायाँ चारैतिर थुप्रो, बीचमा दुशासन तान्दा तान्दै थाकिसक्यो। साडी तान्दा थाकिसके पसिनाका धारा, भक्तलाई रक्षा गर्ने आई कृष्ण प्यारा, आई कृष्ण। साडी तान्दा तान्दै थाकिसक्यो बिचरा, पसिनाको धारा आइसक्यो, तैपनि साडी सकिएन, हार खायो दुशासनले। भगवानले आएर भक्तको रक्षा गर्नुभयो। दुःख परेको बेलामा रक्षा गर्ने एक मात्र हुनुहुन्छ भगवान। द्रौपदी च परित्राता येन कौरव कश्मलात्, कौरवहरूको कश्मलबाट रक्षा गर्ने भगवान, जसले गोप सुन्दरी ब्रजका ब्रजाङ्गनाहरूको पनि भक्तिमा परेर अनेक प्रकारका दुःख परेका गोपीहरूको पनि उद्धार गर्नुभयो, त्यो भगवान यो वृन्दावन छोडेर कहीँ जानुभएको छैन। हे भक्ति, तिमी त भगवानकी अत्यन्त प्रिय हौ, तिमीले बोलाए त भगवान जहाँ पनि सवारी हुन्छ। भक्तिले बोलाए भगवान सर्वत्र सवारी हुन्छ, जहाँ पनि। यसको मतलब कहाँ त? जहाँ पनिको मतलब भक्तले जहाँ पुकार गरे त्यो ठाउँमा उद्धार गर्न भगवान जसरी पनि पुग्नुपर्छ। यो भगवानको व्रत हो। सक्री देव प्रपन्नाय तवास्मि इति च याचते, अभयं सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। भगवानको व्रत छ अरे। हामी पनि व्रत बसेका छौँ नि। हामी व्रत बसेर भगवानको पूजा गर्छु भन्ने संकल्प लिएका छौँ भने हाम्रा भगवानले पनि संकल्प लिनुभएको छ। हाम्रा भगवानले के संकल्प गरिबक्स्यो भन्दा, जहाँ आपत्ति परेर मेरा भक्तहरूले हजुर बिना मेरो कोही छैन प्रभु भन्छन् भने त्यस्ता भक्तलाई म तत्काल गएर उद्धार गर्छु। कसलाई उद्धार गर्नुभयो? भगवान। डुब्दै गरेको गजेन्द्रलाई सरोवरमा गोहीले तान्दै थियो, गोहीले खाँदै थियो हाथीलाई। त्यही हाथीले अरू कोही साथी नपाएर आफ्ना परिवारले पनि छोडिदिए। त त्यो हाथीले उपाय केही नभएपछि अन्त्यमा गएर भगवान नारायणलाई पुकारा गर्यो। भगवान हरि अवतार लिएर आएर गजेन्द्रलाई उद्धार गर्नुभयो। एउटा हात्तीमा के तपस्या थियो, एउटा हात्तीमा के स्वरूप थियो, एउटा हात्तीमा के विद्या थियो, एउटा हात्तीले के तपस्या गर्यो होला, के व्रत गर्यो होला र त्यसले भगवान पायो त भन्दा त्यसले अन्तिम उपाय केही नभएपछि केवल भगवानको पुकारा गरेको कारणले गर्दा उसले भगवानका दिव्य कृपालाई प्राप्ति गरे। यसकारण भक्तलाई आपत पर्दा दौडी आउने भगवान, दौडी आउने भगवान, दौडी आउने भगवान। यस्ता आपत विपत परेका बेलामा भक्तलाई रक्षा गर्ने भगवान। त्वाम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिकाः। भगवानको तिमी त अत्यन्त प्राणभन्दा पनि प्यारी छौ। हे देवी, संसारमा मुक्ति दासी बनाएर भक्तलाई कृपा गर्नेवाला भगवान, जसका कृपाले आज यो सारा जगत अत्यन्त सुखानुभूति गर्दछ प्रभुको भजन र प्रभुको सेवाले र प्रभुको भक्तिले। यस्तो भनेर नारदजीले धेरै प्रशंसा गर्नुभयो भक्तिको। भक्ति त झन राम्री झन राम्री झन राम्री हुँदै आउनुभयो। एउटा सन्तबाट पनि प्रशंसा पाएपछि त मुखमण्डल पनि एकदम चम्किन थाल्यो, भक्तिको स्वरूप पनि झलझल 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 भएर झल्किन थाल्यो। लगाएका गहनाहरू पनि टल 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 टल्किन थाले। अत्यन्त प्रसन्न मुद्राकी भक्ति देवी नारदजीलाई हात जोडेर भन्नुहुन्छ, महाराज मेरो भक्ति त तपाईँले खुब गर्नुभयो, मेरो प्रशंसा त, तर मेरा छोराहरू बुढा छन्, यिनीहरूलाई उठाउने उपाय गर्नुहोस् न। अब नारदजीले उठाउने उपाय के गर्नुभयो त? त्यो ज्ञान र वैराग्यलाई उठाउनको लागि नारदजी महाराजले बोलाउन थाल्नुभयो। बोलाउनु भयो, उठाउनु पर्यो नि त। अब आमालाई बस्न मन छैन वृन्दावनमा, छोरा बुढा छन्, जाउँ त जाउँ कहाँ, न लडेर यतिकै छोडिदिनु, लडेका पुत्रहरूलाई उठाएर लिएर जानलाई खुट्टा टेक्या होइनन्, आँखा हेरे होइन। यस्तो अवस्थामा नारदजीले गएर तयोर बोधन मारे भे, तिनीहरूलाई जगाउन थाल्नुभयो। के गर्नुभयो? मुखम संयोज्य कर्णान्ते, कानको प्वालैमा लिएर गएर मुख जोतेर नारदजीले ए ज्ञान, ए वैराग्य, उठ भन्नु, जोड जोडले आवाज लगाउनु। के उठ्थे तिनीहरू? आँखा बन्द छ, लडेका ढुङ्गा हुन् कि मुढा हुन् कि, बरु अहिलेसम्म त यति प्रयत्न गर्दा मुढा भए पनि उठिसक्थ्यो होला, यिनीहरू त उठेन। नारदजीलाई कन्चेटबाट पसिना आउन थाल्यो, चिट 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 पसिना आयो, बडा धौ भयो भन्छ, गाह्रो भयो, धौ भयो, धौ भयो। फेरि धौ भन्या दही होइन नि,
धौ धौ पर्यो,
धौ धौ पर्यो। बोल श्रीहरि भगवानको। धौ धौ पर्यो, बहुत परिश्रम भयो। त्यही बेला नारदजीलाई यस्तो दुखी देखेर आकाशवाणी भयो रे, नारदजी, आकाश गडगडायो, भन्न लाग्यो, हे नारदजी बडा दुःख गर्नुभयो, हेर हेर अर्काको दुःख देख्न नसकेका, तब त साधु। साधु त्यसै हुन पाइँदैन। साधु हुनका लागि यो लक्षण चाहिन्छ, अरूको दुःख देखेपछि त्यसलाई उपकार गर्न मन लागिहाल्छ भने त्यो साधु हो। दुखीलाई देखेर उसको दुःख टार्न मन लाग्छ भने ऊ साधु हो। नारदजीले भक्तिको के खाइदिएछ र यत्रो दुःख गर्नलाई? बाटो हिँड्दै गरे त हो, बाटा जम्का भेट त भए हो नि, मलाई फुर्सद छैन भनेर संसारमा तर्केर हिँड्ने पनि त हुन्छ नि, दुःख परेकाको दुःख नसुनेर। नारदले यसो गरौँ भने भए पनि त भइहाल्थ्यो नि, साधुले संसारीहरूको चक्करमा किन परिरहनु भनेर। तर संसारमा यही फरक छ, हेर्नुहोस्, साधु आफू मेटिएर, आफू सिद्धिएर, आफू सर्वस्व दिएर भए पनि कसैको हित हुन्छ भने त्यो प्रयत्न गर्छ। जसले अर्काको कार्य सिद्धि गर्छ उसैलाई साधु भन्ने हो।
नारदजी महाराजले यति कष्ट गर्नुभयो, आकाशवाणीले भन्न लाग्नुभयो, उद्यम सफलस्तोयम भविष्यति न संशयः। आकाशवाणी भयो, उद्योग गर्नुभएको छ, हजुरको उद्योग सफल हुनेछ, यसमा कोही संशय छैन, उद्योग गर्नुहोस्। आकाशवाणीले यो गर्नुहोस् भने होइन है, तपाईँले उद्योग गर्दै हुनुहुन्छ, उद्योग गर्नु सफल हुन्छ। ज्ञान वैराग्य उठ्छ, कसरी उठ्छ यो कुरा भन्दा भए हुन्थ्यो। आकाशवाणी बन्द भयो। नारदजीले धन्य हो, मैले गरेको उद्योग, यो उद्योग काम लागेन, बोलाउने काम लागेन, अब वेद पढ्नु पर्यो। सहस्राक्ष, एकदम अग्निका ज्वाला जन्केको जस्तै आवाजमा वेदको उच्चारण गर्नुभयो। वेद पाठ गर्दाखेरि अग्नि बलेको जस्तै गर्नुपर्छ अरे। तातो तातो पिँडालु खा, हरिशरण। कमसेकम अक्षर चिनेको छ भने त आँखा हेरेर पढे भइगयो नि। यो त बोल्न नजानेले बोले त तातो तातो पिँडालु खा जस्तो। भर्खरै आगोमा अगेनोमा सेकाएको पिँडालु हुन्छ नि, जाडोमा खानलाई मुखा तातो हालिहाल्यो, अब के गर्ने, यस्तै खालको वेद पढे नारदजीले। यसरी दन्केको अग्निको ज्वाला जस्तै गरी वेद पाठ। वेद पाठ गर्दाखेरि यस्तै गरी गर्नु भनेर निर्देशन छ है। वेद पाठ गरे कानेमा मुख लिएर गएर गीता पाठ गरे, कानेमा मुख लिएर गएर गीता पढ्दा हाईसम्म गरेछन्। गीता पढ्दाखेरि हाईसम्म गरेछन् है। अर्थको पनि जाने स्तोत्रहरू सबै पाठ गर्नुभयो नारदजीले, तै पनि तिनीहरू उठेनन्। आकाशवाणीले पनि के कुरा गरेको होला, यो गरे हुन्थ्यो, यसो गर्नु भने भए हुन्थ्यो, मलाई केही उपाय लागेन, के गरी उठाउने। अब जानुभयो आश्रम आश्रममा जानुभयो, वृन्दावनको आश्रम छन् नि जति साधु सन्त महन्तहरू एकदम लटाधारी जटाधारी, कण्ठाधारी, मालाधारी, खर्साधारी, लङ्गोटाधारी, कमण्डलुधारी, विभिन्न प्रकारका महात्माहरू पाइन्छन्। कोही मौनी बाबा, कोही गोडा भए पनि गोडा उचाल्ने, कोही हात भए पनि हातले काम नगर्ने डढ्याएर बस्ने, यस्ता यस्ता विचित्र विचित्रका सन्तहरू। आहा, यस्ता सन्त मैले पनि देखेको छु कि दुई चारजना, देख्दै पवित्र होइन्छ जस्तो कि कस्तो त्याग होला त्यो। आफ्ना हात छन् तर हात उठा उठाइ गर्ने, नखाने, कसैले दिए खाने, कसैले खुवाइदिए खाने, हातले नखाने। गोडा छन् नहिँड्ने, खडेश्वरी बाबा, खडेश्वरी बाबा बस खडे छन् खडे छन्, पिँडुला सुकेर यत्र भइसके, एकै ठाउँमा उभिँदा उभिँदा नजाने कयौँ वर्षदेखि उभिएका छन्। राति सुत्नु पर्यो भने एउटा झोलुङ्गो जस्तो त्यो पिङमा पिर्का हाल्छ नि, हो त्यस्तो जस्तोमा ट्याक्कै यो अड्याउने, अनि यहाँ पिउडो अड्याउने, फेरि टोयलेट लाग्यो उभि उभि नि। बोल भक्तवत्सल भगवानको। के समस्या छ र?
होइन, पछाडि त अनि थुप्रिँदै जाँदा
होला नि त चेला चपाटी बाबा, किन स्याहार गर्ने मान्छे हुँदैनन् र महात्माहरूको? यस्ता महात्माहरूको त छेउमा बस्न मात्रै पाए पनि कत्रो सौभाग्य हुन्छ। हाम्रो जस्तो सोच हुँदैन नि। सेवा गर्ने मान्छेको भावना ठुलो हुन्छ। घरमा बाबुआमाले दिशा पिसाब गर्यो भने सोर्न घिन मान्ने हुन्छ र? हो, सन्तलाई पनि त एउटा बाबुको दर्जा दिन सक्ने मान्छे पनि त हुन्छन् होला नि। किन थुपारिरहनु पर्यो? स्याहार दिने हुन्छ नि त। बोल श्रीहरि भगवानको। कत्रा कत्रा मठ चलाछन्, कत्रा कत्रा गौशाला चलाछन्। संसारमा हामीले के गर्न सकेका छौँ जुन काम सन्तले गरेको छ? हामीले गर्न सके? अनि त्यही भएर यस्ता शङ्का नल्याउनुहोस्, सन्तको महानतालाई बुझ्नुहोस्।
त्यहीँ पशुपतिमा दुधे बाबा छ, दुधै मात्रै खान्छन्।
सङ्कीर्ण भावना राख्यो भनेदेखि त सन्तको महत्त्व बुझिँदैन। उनीहरूले कति कति गरेका हुन्छन् समाजलाई, अनि त्यस्ताका शिष्य हुँदैन, सेवा गरिदिने कति छन् कति छन्। छुन मात्रै पाए हुन्थ्यो, एकचोटि हेरिदिनु मात्रै भए हुन्थ्यो, एकचोटि आँखा मात्रै मिलाइदिनु भए हुन्थ्यो भनेर लाइनमा बस्ने कति छन् कति छन् त्यस्ता सन्तहरू। तपाईँहरूले नि हेर्नुभयो होला नि, प्रेमानन्द बाबालाई हेर्नुभएछ? उनी पनि महान त्यागी, आफ्नो जीवनको 21 वर्षको उमेरसम्म अध्ययन गरेर बाँकी जीवन पुरै सन्त बनेर बिताए। दुईटै किडनी फेलियर, आजसम्म पनि राधा नामले बेला बेलामा बिमारी भइरहेको छ, बेला बेलामा हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ, तैपनि गाला हेर्नुहोस् न, अनुहार हेर्नुहोस् न, कत्रो तेज छ।
कत्रो तेज।
ए सेवा गर्ने कमी छ, दारी पाले मात्रै भनेर हुन्छ, जटा पालेको भनेर मात्रै हुन्छ। त्यस्ताका सेवा कत्रा कत्रा मान्छे जान्छन् त्यहाँ भेट्न, देख्नुभयो होला नि कहिले कहिले। बोल श्री हरि भगवानको हो। मैले त यो एउटा उदाहरण मात्रै दिएको, यस्ता महात्माहरू कति हुनुहुन्छ कति हुनुहुन्छ वृन्दावनमा, अयोध्यामा, बनारस, काशीमा। हामीहरू कहाँ कहाँ पुगेका छौँ त्यहाँ त्यहाँ सन्त बस्छन्। त नारदजी पनि बाबाजीहरूको कुटी कुटीमा पुग्नुभयो। बाबाजी प्रणाम, महाराज क्यों आए हो? क्यों आए हो? नारदजीले भन्नुभयो ज्ञान वैराग्यलाई उठाउन आएको, के उपाय गरौँ? वेद पढे, गीता पाठ गरे, भयभरका स्तोत्रहरू पाठ गरे, भयभरको उपाय लगाइसके, तिनीहरूलाई उठाउन सकिन, हजुरहरूसँग केही उपाय छ कि भनिदिनुहोस् भन्न आएको। अब तपाईँ जस्ता महात्माले पनि थाहा नपाएको कुरो, हामी त एकै ठाउँमा उभिया छौँ, एकै ठाउँमा बसेका छौँ, धेरै सत्सङ्ग गरेको छैन, राधे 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 बस
राधे राधे।
यही भनेका छौँ। हाम्रो त भरोसै राधा रानी हो वृन्दावनमा। राधे राधेदेखि बाहेक हामी केही जान्दैनौँ, अरू कसैको उपाय थाहा छैन, कसलाई कसरी उठाउने के थाहा, सुताउन जाने भए पो उठाउन जान्छ। बोल भक्तवत्सल भगवानको। सुताउन जानेले उठाउन जान्दछ, उठाउन जानेले खुवाउन जान्दछ, खुवाउन जानेले व्यवहार गर्न जान्दछ, व्यवहार गर्नेले संसार जान्दछ। साधु सन्तलाई न व्यवहार छ, न कसैलाई उठाउनु परेको छ, न सुताउनु परेको छ, आफै त सुत्दैन, अनि अरूलाई के उठाइरहने। महाराज हामीलाई थाहा भएन उपाय, घर घर कुटी कुटी जानुभयो, जसलाई सोधे पनि थाहा भएन। अब नारदजी छटपटिनु भयो, लो अब के गर्ने? हे भक्ति, म तिम्रो छोरालाई उठाएर छोड्छु, यदि मैले उठाउन सकिनँ भने म हरिदास होइन भनेर नारदजी महाराजले यो प्रण गर्नुभएको छ भक्तिका अगाडि। नारदजी महाराज अब उठाउने उपाय नभेटेर लाग्नुभयो कता? बदरीका आश्रमतिर, बद्रीनाथ। बाटोमा जाँदा जाँदै चतुर्सन कुमारसँग भेट भयो। हिजो कथा भनेको थिएँ। चतुर्सन कुमारले नारदजीलाई किन यसरी खिन्न चित्त भएर विचरण गर्नुभएको, लोभीको धन हराएको जस्तो न्याउरो किन हुनुभएको, तपाईँलाई के दुःख पर्यो भनेर सोद्धा नारदजीले यो सबै घटना सुनाउनु भयो। हिजोदेखिको कथा चतुर्सन कुमारलाई सुनाउनु भयो। चतुर्सन कुमारले सुनेपछि नारदजी महाराजलाई भन्नुहुन्छ, धन्य हो धन्य हो, अर्काको दुःखलाई आफ्नै दुःख ठानेर उनीहरूको दुःखलाई उनीहरूलाई सुख दिनको लागि, उनीहरूको दुःख कष्टलाई मेटाउनका लागि हजुरले यत्रो प्रयत्न गर्नुभयो, त्यो उपाय त तपाईँसँगै थियो भन्नुभयो चतुर्सन कुमारले। ज्ञान वैराग्यलाई उठाउने उपाय तपाईँसँगै थियो भनेर भन्नुभयो। के उपाय थियो? मैले त भयभरको उपाय गरेँ, वेद पाठ गरिनँ कि गीता पाठ गरिनँ कि स्तोत्र पाठ गरिनँ कि मन्त्र जप गरिनँ कि सबै कुरा त मैले गरिसकेँ, के उपाय छ मसँग? मसँग त अब केही बाँकी छैन, बाँकी सब म सिद्धिसकेँ। तपाईँले तिनीहरूलाई भागवत सुनाउनु भयो भनेर सोध्नुभयो चतुर्सन कुमारले। नारदजीले भन्नुभयो, भागवत किन सुनाउनु? वेदै सुनाइसकेँ भने त भागवत त सुनाइन।
वेदकै सार त हो नि भागवत भनेको, हैन? निगम कल्पतरोर्गलितं फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। वेद भनेको जो वृक्ष हो, भागवत भनेको फल हो। मैले वृक्ष नै पाठ गरेँ त, बोटै पाठ गरेँ त पुरै, अनि भागवत किन भन्नु? चतुस्सन कुमारले भन्नुभयो, महाराज वेदोपनिषदां सारा जाता भागवती कथा। वेद उपनिषदको सार भागवत हो, त्यही भएर त सुनाउनु पर्यो नि। वेदै पढिसकेपछि भागवत त भइहाल्यो नि। नारदजीको तर्क। चतुस्सन कुमार भन्नुहुन्छ, होइन होइन, कसैलाई आँप खान मन लाग्यो भने बोट खाएर हुन्छ त? हुन्छ? आँप खानु मन लाग्यो भने बोट खानु पाइन्छ अहिले पनि बजारमा। आँप खान मन लाग्ने त आँप किनेर लिएर आएर खानु पर्यो, मजाले पानीमा भिजाएर 1-2 घन्टा, अनि चट्ट तासेर आनन्दले प्लेटमा हालेर काँटा चम्चा लगाएर कुपु कुपु खाँदा पो अनि आँप खाएको मजा आयो त। अब बोटै खायो भने के हुन्छ? बोटै खायो भने त टर्रो हुन्छ, त्यो आँपको बोक्रो के हुन्छ? पात चपाउनु न, डाँठ चपाउनु न, बोक्रा चपाउनु न, के चपाउनु त्यसको? आँपको स्वाद आउँदैन। त्यसकारण संसारमा तत्त्व जे हो त्यही दिनुपर्दछ। आँप खान मन लाग्ने बोक्रा खाएर हुँदैन। आँपमा जो मिठास छ त्यो वृक्षमा छैन। दुधमा घिउ पाइन्छ भन्दैमा एक चम्चा घिउ खानु र एक माना दुध पिउनु, शक्ति कुनले दिन्छ बढी भन्यो भने त सार तत्त्व घिउले दिन्छ बढी। त्यही भएर घिउ खायो भनेदेखि दिउँसभरि केही खानै पर्छ। बोल भक्त वत्सल भगवानको। पहिले पहिले त कर्ता जजमानहरू खुब घिउ बनाउँथे रे सप्ताहमा, जजमानहरूले खुब घिउ बनाउने, पण्डित पनि आएर घिउ मात्रै खाने, जजमान पनि घिउ मात्रै खाने। पयपानम घृतपानम महात्म्यमा पनि लेखा छ, व्रतमा बस्नेहरूले दुध मात्रै खाएर व्रत बस्छ, घिउ मात्रै खाएर व्रत बस्छ, अथवा फल मात्रै खाएर व्रत बस्छ सप्ताहमा सकेदेखि। अब आजको जमानामा ग्यास्ट्रिकका रोगीहरूले अब एक गिलास दुध त खान सक्दैनन्, 2-4 माना घिउ के खालान्? राधे राधे। कृष्ण गुरुलाई हेर्न मन लाग्यो अहिले, उहाँ फिटिकै दुध खानु, म भन्छु दुध खानुहोस् भनेर मान्दै मान्दैन।
तर्सिसक्नु।
घिउ पनि अलिअलि खानुहुन्छ, खासै खानु तैपनि नखाए पनि खाए जस्तै हुनुहुन्छ। राधे राधे।
राधे राधे।
होइन, दुधमा दुध एक गिलास दुध खानु र एक चम्चा घिउ खानु, एक गिलास दुधमा एक चम्चा घिउ लाग्दैन।
एकछिन चाहिँ लाग्यो।
एक गिलास दुध र एक चम्चा घिउ भन्यो भने त एक चम्चा भरि घिउ खानु र एक गिलास दुध खानु भनेको घिउले खाएको जित्छ नि, शक्तिमा त दुध खाएर जित्दैन। त दुध खाएर कष्ट गर्नुभन्दा घिउ खायो भने पोषण छिटो लाग्छ नि शरीरमा। त त्यो के हो त भन्दा दुधको सार हो नि त। त्यो भएर त्यसले के गर्छ भन्दा शक्ति धेरै दिन्छ। एक लाङ्रो उखु चुस्नु र एक चम्चा चिनी खानु बराबर हो। परिश्रम किन गरिरहनु बेकारमा दाँत दुखाएर?
एक चम्चा चिनी खाइदियो भयो।
एक चम्चा चिनी खाइदिए भइगयो, गुलियो खान मन लाग्यो भने छिटै नै त्यसले के गर्छ त भन्दा शरीरमा तागत दिन्छ।
1 लाख र उखु चुसुन्जेलमा त नजाने ओठमा कति घाउ बन्छन्, मुखभित्र दाँतलाई कति कष्ट। गुल्ली खान मन लाग्यो भने 1 लाख र उखु भन्दा त एक चम्चा चिनीमा 2-3 लाख र खा बराबरको गुलियो आउँछ। त्यसो भएदेखि त तागत छिट्टै काम कसले गर्ने हो भन्दा सारले गर्ने हो नि। छिटै कल्याण कसले गर्ने हो भन्दा सारले गर्ने भयो। त्यसकारण महाराज तपाईँले वेद रूपी वृक्षको बोट खुवाउनु भयो तिनीहरूलाई।
भोलिदेखि फेरि गुरु चियामा घिउ हालेर,
हुन्छ नि, चिया भुटेर खान नि मिल्छ बा।
घिउ हालेर घिउमा चिया।
रङ आइहाल्छ के भयो, कुकरमा सिटी लगाएर त खान्छन् मान्छेले, कुकर चिया भने।
अब कोहीले त अब सबै जिरा मरिच अदुवा लसुन हालेर पकाएर खान्छ।
बोल वृन्दावन बिहारी लालको जय। चिया खान मन लाग्यो जस्तो छ बालाई, लौ न अब गएर आमा पकाएर खुवाउनु ल त सम्झिरहनुहुन्छ।
म खाँदिनँ नि, म चिया नै खाँदिनँ।
ए चिया खानु हुनुहुन्छ, खानेलाई भने रहेछ उसो भए। बोल श्री हरि भगवानको। छिटै छिटै काम गर्ने, आँप खानु मन लाग्यो आँप खाने, दुध खानु मन लाग्यो घिउ खाने, उखु खानु मन लाग्यो चिनी खाने। छिटै नै त्यसले मिठास पनि दिन्छ, शरीरमा शक्ति पनि दिन्छ, दुःख केलाई गरेर। तपाईँले त्यति काम त्यो भागवत तिनीहरूलाई सुनाइदिनु भयो भए तिनीहरू उठिसक्थे। यो दुःख गर्नुभयो तपाईँले। नारदजीलाई चतुर्सेन कुमारले बताउनु हो र साँच्चै दुःखै भयो त हो नि महाराज। धन्य हो धन्य हो, गुरु नभइकन ज्ञान आउँदैन भने कुरो हो र।
त्यो चाहिँ हो।
नारदजी महाराजले प्रणाम गर्नु, मेरो आँखा खोलिदिनु भयो हजुरहरूले, अब म त हजुरहरूलाई प्रार्थना गर्छु ती ज्ञान वैराग्यलाई हजुरहरूले नै भागवत सुनाइदिनुहोस्, मैले सुनाउने होइन, हजुरहरूले नै भागवत सुनाइदिनुहोस् भनेर नारदजीले चतुर्सेन कुमारहरूलाई प्रणाम गर्नुभयो। यद्दर्शनं च विनिहत्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्दितानां निशेषशेषमुखगीतकथैकपानः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमधान्धकार नाशं विदाय हि ततोदयते विवेक। नारदजी महाराजले चतुर्सेन कुमारहरूलाई प्रार्थना गर्नुभयो, धन्य हो जसको दर्शनले सारा अज्ञान नाश हुन्छ। अशुभानि विनिहन्ति, अशुभ सबै नाश हुन्छ। गुरुको दर्शन भनेको के हो त भन्दा अशुभको नाश हो, अमंगलको नाश हो, मंगलै मंगलको प्राप्ति हो। यस्ता गुरु चतुर्सेन कुमार हजुरहरूको दर्शनले आज मेरो दुःख नाश भयो, मेरो शङ्का पनि दूर भयो, अब ज्ञान र वैराग्य पनि उठ्ने भए। तिनीहरूको हितका लागि हजुरहरूले प्रयत्न गरिदिनुपर्छ। जगतलाई ज्ञानको प्रकाश, प्रेमको प्रकाश गर्नेवाला, सारा जगतलाई अँध्यारोबाट उज्यालोतिर लिएर जानेवाला गुरुको धर्म भनेकै यही हो। तमसोमा ज्योतिर्गमय भनेर लेखा छ यो घरमा। तपाईहरुको आँखाले पढेको छ कि छैन? मेरो आँखाले त पढिसक्यो। तमसोमा ज्योतिर्गमय भनेर लेखेको छ क्या यहाँ भित्तामा कतै हेर्नु है, के लेख्या हो त्यो? कसले लैजान्छ अँध्यारोबाट उज्यालोमा भन्दा अँध्यारोबाट उज्यालोमा लिएर जाने गुरुले हो, सद्गुरुले हो, सद्विवेकले हो, सद्ज्ञानले हो, सत्कर्मले हो, सत उद्योगले हो। उद्यम सफलस्तोयम भविष्यति न संशय भनेको छ। उद्योग नाश हुन, उद्योग गर्यो भनेदेखि असफलता भन्ने कुरो हुँदैन। मेहनत त गर्नुपर्छ। विद्यार्थीले एकचोटि फेल भए भनेर भन्दैमा हतोत्साही भएर आफ्नो अध्ययनको गतिशीलतालाई घटाउने र अझै पढ्न छोड्ने हो भने के हुन्छ त भन्दा उसले कहिल्यै पनि पास गर्दैन। यस पटकमा फेल भए त केही भएन, अर्कोचोटि सबैलाई जितेर पास गर्छु भन्ने एउटा चाहिँ नि उद्देश्य लिएर प्रयत्न गर्यो भने के हुन्छ? सफलता हुन्छ। त्यही भएर कुनै कार्य एकैचोटि सिद्ध हुँदैन। कहिलेकाहीँ सधैँ पकाइरहेको भाँडोमा सधैँ पकाइरहेको कुरो पाके आउँदैन, सधैँ गरिरहेको काम हो। सधैँ पकाइरहेको भाँडोमा कहिलेकाहीँ पाक्दैन, त्यही वस्तु हो। हामीलाई हतार भए हुन्छ, उसलाई पाक्ने समय नपुगे होला नि त। हतार भयो भन्दैमा सबै कुरो छिटो गर्न मिल्दैन। जसको जो स्वभाव हो, जो प्रकृति हो, त्यो अनुसारको नै हुन्छ। तसर्थ त्यसलाई प्रतीक्षा गर्न जान्नुपर्छ। जिन्दगीमा सबै कुरो छिटै गर्यो भनेदेखि फेरि जाने काम पनि
छिटै हुन्छ।
बोल भक्तवत्सल भगवानको। त्यही भएर धैर्यता हुनु पर्यो। नारदजी महाराजलाई धैर्यता दिनुभयो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वहि। जन्म जन्मान्तरको भाग्यको उदय भएपछि जीवनमा सत्सङ्ग गर्न पाइन्छ। त्यो सत्सङ्गले जन्म जन्मान्तरको अन्धकारलाई नाश गर्दछ। अज्ञान नाश गरेर विवेकको उदय गराउनका लागि पनि जीवनमा सत्सङ्ग नै चाहिन्छ। बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग
विवेक न होई,
बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग
विवेक न होई,
राम कृपा बिनु सुलभ न सोई, राम कृपा
बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय। बड़े भाग पाइब सत्संगा, बड़े भाग सत्संगा, बिनहि प्रयास होई मदभंगा, बिनहि प्रयास होई मदभंगा, बिनहि प्रयास होई मदभंगा। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया जय सिया राम। श्री सीतारामचन्द्र भगवान को
जय हो।
बड़े भाग पाइब सतसंगा,
जय हो।
बिनहि प्रयास होई मधुभंगा। भाग्यले सत्सङ्ग पाइन्छ, मोह छुट्न एकछिन लाग्दैन। सत्सङ्ग भयो भने कुरो बुझिहालिन्छ। नारदजी महाराजले चतुर्सेन कुमारलाई प्रणाम गर्नुभयो। यो अध्याय यहीँ समाप्त हुन्छ, बाँकी कथा भोलि। बोल भक्तवत्सल भगवानको श्री हरि भगवानको ल अब हाम्रा दीप, सङ्गीतका दीप
जय हो। जय हो।
सङ्गीतका मर्मज्ञ दीप बाबुका टोलीहरूले हामीहरूलाई अब आनन्द दिनुहुनेछ। लगभग 9:30 बजे तपाईँहरूलाई छुट्टी हुन्छ, त्यति बेलासम्म नाच्ने गाउने आनन्द लिने। श्री हरि शरण।
बोले लक्ष्मीनारायण भगवानको, राधा रमण भगवानको, बाँके बिहारी लालको। अब एक दुईटा भजन श्रवण गरौँ, त्यस पश्चात हामी नाच्नेछौँ। हुन्छ? हुँदैन भने हो? ए हुन्छ भनेर छ। एउटा हिन्दी भजन छ, अति नै प्रिय भजन मेरो। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद है। भगवान मुरली वालेसँग जसको सम्बन्ध छ उसलाई पीर व्यथा भन्ने नै हुँदैन, आनन्द मात्रै हुन्छ अरे। यो भजनले भन्न चाहेको कुरा। सबैले प्रेम भावको साथमा ताली बजाउँदै म सँगसँगै गाउने कोसिस गर्नु होला। नआए ताली मात्रै भए पनि बजाएर साथ दिनु होला है। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। कृष्ण चंद्र भगवान को। झूठी ममता से करके किनारा, लेके सच्चे प्रभु का सहारा। झूठी ममता से करके किनारा, लेके सच्चे प्रभु का सहारा। झूठी ममता से करके किनारा, लेके सच्चे प्रभु का सहारा। जो उसकी रजा में रजामंद है, जो उसकी रजा में रजामंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। बोले प्राणनाथ प्यारे की। हामीले आफ्नो इच्छामा भगवानलाई इच्छा मिलाउन खोज्यौँ भने कहिले पनि हाम्रो इच्छा पुरा हुँदैन। जब हामी भगवानको इच्छामा इच्छा पुरा गर्छौँ, उसकी रजा में रजामन्द, जब भगवानको इच्छामा इच्छा मिलाउँछौँ तब मात्र हामी सुखी हुन्छौँ। आफ्नो इच्छामा भगवानलाई ढाल्न खोज्यौँ भने कहिले पनि पुरा हुन्न। त्यसैले भगवानको इच्छामा इच्छा जे हुन्छ, हे प्रभु म हजुरकै शरणमा छु, हजुरले जे गर्नुहुन्छ म त्यही नै भोग्न तयार छु, त्यसैले हजुरको चरणामृत सदा पान गर्न पाऊँ भन्दै भगवानको स्मरण गर्नु। निन्दा चुगली न जिसको सुहाए, बुरी संगत की रंगत न भाए। निन्दा चुगली न उसको सुहाए, बुरी संगत की रंगत न भाए। निन्दा चुगली न जिसको सुहाए, बुरी संगत की रंगत न भाए। जिसको सत्संग की हरदम पसंद है, जिसको सत्संग की हरदम पसंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद है। मुरली वाले से जिसका संबंध है, श्याम प्यारे से जिसका संबंध है, उसको हर घड़ी आनंद ही आनंद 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 है। बोले श्याम सुंदर भगवान को, बांके बिहारी लाल को। एउटा राम भजन। बोले कृष्णचन्द्र भगवान को, बांके बिहारी लाल को, माधव नारायण भगवान को। हाम्रो माझ वरिष्ठ भजन गायिका आदरणीय सरिता गौतम दिदी हुनुहुन्छ। दिदीलाई एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। उहाँ दिदी यसै घरको भान्जी पनि हुनुहुन्छ अरे, भान्जी बुहारी। ल अब एउटा दिव्य भजन दिदीको मुखबाट सुन्ने हो त। ल गाउनु, अहिले इच्छा छैन रे, ल होस् पछि सुनौला है त, हामी जागरण फ्रीमा। बोले कृष्णचन्द्र भगवानको, बाँके बिहारी लालको।
हार्मोनियम चाहियो दिँदा हुन्छ नि त,
नभए हार्मोनियम पनि छ नि यहाँ,
ल लग्दा हुन्छ। ल एउटा भजन गाउँदै गर्नु, त्यहाँ तयारी गर्दै गर्छ, टाइम वेस्ट नगरौँ बाबु, एउटा भजन गाउँदै गर्नु, लिएर जाँदै गर्नु।
त्यहाँ पनि छ नि त। कृष्णचन्द्र भगवानको, बोले जानकी वल्लभ भगवानको। ल एउटा राम भजन श्रवण गरौँ, त्यस पश्चात हामी दिदीको भजन श्रवण गर्नेछौँ है त। यो चाहिँ जब भगवान श्रीराम जनकपुर जानुभएको थियो धनुष भञ्जनको लागि, त्यति बेला राम र सीताको बगैँचामा भेट भएछ र उहाँहरूको इसारा इसारामै प्रेम बसेछ। यो अति दिव्य भजन छ, सबैले श्रवण गरौँ है। पहिला राम को देख कर श्री जनक नन्दनी।
यो भवसागरै यसैमा कति अटायो होला, ठक्कै कति लाग्यो होला त्यसलाई।
अब कोही पनि हल्ला नगरौँ है, दिदीले गाउनुहुन्छ यसपछि भजन, पक्कै दिदीको भजन हामी सुन्छौँ। अब हल्ला नगरिकन यो दिव्य भजन श्रवण गरौँ। राम को देख कर श्री जनक नन्दनी, राम को देख कर श्री जनक नन्दनी, बाग में जा खड़ी की खड़ी रह गई। राम को देख कर श्री जनक नन्दनी, राम को देख कर श्री जनक नन्दनी, बाग में जा खड़ी की खड़ी रह गई, बाग में जा खड़ी की खड़ी रह गई। राम देखी सिया मासिया राम को, राम देखी सिया मासिया राम को, चार अखियां लड़ी की लड़ी रह गई, चार अखियां लड़ी की लड़ी रह गई, राम को देख कर। सबैले प्रेम भावको साथमा ताली बजाउन, खै त ताली बजाएको। अब यसपछि दिदीले के भजन गाउनुहुन्छ भने सोचेर बस्या हो। ल ठिक छ, पक्कै पनि हजुरहरूले सोचेको भजन गाउनुहुन्छ, त्यसैले पहिला ताली चाहिँ सबैले बजाउनु होला।
जनकपुर गई देखने के लिए, थे जनकपुर गई देखने के लिए, सारी सखियां झरोखन से झांकन ले गई, राम को देख कर। रच दी है विधाता ने लीली है, पर धनुष कैसे तोड़ेंगे बाली को मैं, पर धनुष कैसे तोड़ेंगे बाली को मैं। सब में शंका बनी की बनी रह गई, राम को देख कर श्री जनक नंदनी, राम को देख कर श्री जनक नंदनी। बाग में जा खड़ी की खड़ी रह गई, बाग में जा खड़ी की खड़ी रह गई। बोली दूजी सखी छोटे दिखने में है, बोली दूजी सखी छोटे दिखने में है, पर चमत्कार इनका नहीं जानते, पर चमत्कार इनका नहीं जानते। एक ही बाण में ताड़िका राक्षसी, एक ही बाण में ताड़िका राक्षसी, उठ सके ना पड़ी की पड़ी रह गई। राम को देख कर श्री जनक नंदनी, राम को देख कर श्री जनक नंदनी, बाग में जा खड़ी की खड़ी रह गई। राम देखे सिया मासिया राम को, राम देखे सिया मासिया राम को, चार अखियां लड़ी थी लड़ी रह गई, चार अखियां लड़ी थी लड़ी रह गई, चार अखियां लड़ी की लड़ी रह गई। बोले सियावर रामचन्द्र भगवान को। ल अबको पालो विलम्ब नगरी हाम्रो आदरणीय सरिता दिदीको।
श्रीमन्नारायण सबैजनामा पूजनीय ज्ञानदाता गुरुदेवहरूमा सादर प्रणाम। उपस्थित सम्पूर्ण भक्तजनहरूमा नि प्रणाम। एक वर्ष भयो भजनमा गएको चाहिँ एमसीओ चाहिँ आउँदैन होला, तैँले प्रयास गर्नुहुन्छ। एउटा सानो प्रस्तुति।
सानो स्लाइड मात्रै गर्नु न, त्यो भित्रको क्या।
खोइ त्यो त हो कि होइन यो।
जय श्री
बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, वन्दना छ वन्दना, हजार बार वन्दना, वन्दना छ वन्दना, हजार बार वन्दना, कृष्णचन्द्र भगवानलाई बार बार वन्दना, कृष्णचन्द्र भगवानलाई बार बार वन्दना।
हेर त यहाँ कतिजना भइसक्यो। सबैजना दाइ अलिकति।
ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, शिव शङ्कर भगवानलाई बारम्बार
पुत्र हनुमानलाई बार बार वन्दना।
भगवानलाई बार बार भागवत भगवानलाई बार बार वन्दना, कृष्णचन्द्र भगवानलाई बार बार वन्दना, विष्णु सहित पाँच देवतालाई वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना। बोलो भागवत महापुराणको, भक्त र भगवानको, ज्ञानदाता गुरुदेवहरूको, आजको आनन्दको, बाबा पशुपतिनाथको, कुलदेवताको, सम्पूर्ण पितृदेवहरूको उद्धार होस् भन्नुपर्छ है पितृलाई चाहिँ। धन्यवाद।